केपी शर्मा ओली सहितका केही नेताले सुशीला कार्की नेतृत्वको सरकारले फागुनमा चुनाव गर्न सक्दैन भनेर ठोक्का गरिरहे पनि मुलुक बिस्तारै बिस्तारै चुनावी माहौलमा रङ्गिँदैछ। यस्तोमा कसैले नपत्याएको भए पनि भदौ 28 गते विघटित प्रतिनिधि सभाको निर्वाचन तोकिएकै मिति फागुन 21 गते हुने तयारी तीव्र छ। तर राजनीतिक परिदृश्यले केही शीर्ष र चर्चित नेतामध्ये कतिपयले चाहिँ चुनावमा भाग लिन पाउँछन् कि पाउँदैनन् भन्ने दुविधा बढाएको छ। किनभने उनीहरूमाथि विभिन्न अभियोगमा मुद्दा चलेका छन्। विद्यमान कानुनी व्यवस्था आपसमा बाज्दा केहीले चुनावमा भाग लिन पाउँदा केही चुनावी प्रतिस्पर्धाबाटै वञ्चित हुँदैछन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा हिनामिना प्रकरणमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। सो मुद्दा दायर भएकै मितिदेखि नेपाल तत्कालीन प्रतिनिधि सभा सदस्य पदबाट निलम्बित थिए। काङ्ग्रेसका नेता मोहन बस्नेत पनि नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधि प्रकरणमा भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्। काङ्ग्रेसकै अर्का नेता बालकृष्ण खाँण भुटानी शरणार्थी प्रकरणको मुद्दामा पूर्वपक्षका निम्ति जेल चलान भएका थिए। उनलाई उच्च अदालत पाटनले 2080 मङ्सिर 28 गते धरोटीमा रिहा गर्न आदेश दिएको छ। यद्यपि उनी विरुद्धको मुद्दा अझै विचाराधीन छ। भुटानी शरणार्थी प्रकरणमै एमाले सांसद टोबहादुर रायमाझी पूर्वपक्षका लागि कारागारमा छन्। यता सहकारी ठगी प्रकरणमा राजसपा सभापति रवि लामिछाने पनि पूर्वपक्षका लागि कारागारमै छन्। टिकापुर घटनामा जन्मकैदको सजाय पाएका नागरिक उन्मुक्तिका नेता रेशम चौधरी राष्ट्रपतिबाट आम माफी पाएर थुनामुक्त छन्। यद्यपि कानुनी दृष्टिले उनी अभियोग मुक्त चाहिँ छैनन्। नेकपा नेता कृष्णबहादुर महरा सुन काण्डमा पक्राउ परी मङ्सिर 11 गते 20 लाख धरोटीमा रिहा त भए, तर उनी विरुद्धको मुद्दा विचाराधीन अवस्थामै छ। उदयपुरको त्रियुगा नगरपालिकाका तत्कालीन मेयर बलदेव चौधरी विरुद्ध राजस्व चुहावट गरी भ्रष्टाचार गरेको आरोपको मुद्दा विचाराधीन अवस्थामा छ। सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री तथा नेकपाकै नेता दीर्घ सोडारी विरुद्ध पनि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेपछि प्रदेशसभा सदस्यबाट निलम्बित छन्। विघटित प्रतिनिधि सभाका सदस्य रहेका दुई पूर्व मन्त्री राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ विरुद्ध पनि अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। तर एमालेका गुप्ता र नागरिक उन्मुक्तिकी श्रेष्ठ कानुनतः उम्मेद्वार बन्न बाधा पर्ने छैन। उनीहरूलाई उठाए जनताले के भन्छन् भन्ने लाज बाहेक अरूले उनीहरूलाई रोक्दैन। यसरी विभिन्न अभियोग लागेका नेतामध्ये आगामी निर्वाचनमा कतिपय नेता उम्मेद्वार बन्न योग्य र केही अयोग्य हुनेछन्। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 12 र 13 ले तोकेको उम्मेदवारी सम्बन्धी व्यवस्था अनुसार विभिन्न अदालतमा मुद्दा विचाराधीन रहेको र कैदमा रहेका नेताको हकमा फरक फरक व्यवस्था हुने भएको छ। कानुनको एउटा दफाका उपदफाहरू बाजिँदा मुद्दा परेर तारिख धाइरहेका नेताले उम्मेद्वार बन्न पाउनेछन्। तर मुद्दा विचाराधीन रहेकै अनि पूर्वपक्षका लागि थुनामा रहेका नेता भने उपदफा 6 को शिकार बनेर उम्मेदवारीबाट वञ्चित हुने भएका छन्। यस्तो हुँदा विशेष अदालतमा मुद्दा विचाराधीन रहेका नेतामध्ये माधव कुमार नेपाल, मोहन बस्नेतदेखि बलदेव चौधरीसम्मले उम्मेद्वार हुन पाउनेछन्। तर पूर्वपक्षका लागि थुनामा रहेकै कारण रवि लामिछाने, टोपबहादुर रायमाझी उम्मेदवारीबाट वञ्चित हुँदैछन्। 2074 को निर्वाचनमा भ्रष्टाचार मुद्दा विचाराधीन रहेकै अवस्थामा काङ्ग्रेस नेता विजय कुमार गच्छदार चुनावमा भाग लिएका थिए। उनले चुनाव पनि जिते। एमाले नेता लक्ष्मी महतो कोइरीलाई सशस्त्र प्रहरीका असै थमन विकको हत्या अभियोग लागेर 2072 भदौ 25 गते उच्च अदालत जनकपुरले थुनामा राख्न आदेश दिएको थियो। यद्यपि उनी थुना बाहिरै थिए। त्यही अवस्थामा गत प्रतिनिधि सभा निर्वाचनमा महोत्तरी 1बाट उम्मेद्वार बने र चुनाव जितेर निर्वाचन संसद छिरे। तर शपथ अघि नै प्रहरीले संसद सचिवालयलाई चिठी लेखेर उनी ज्यान मुद्दाका फरार अभियोगी भएको जानकारी गरायो। तर सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको नयाँ नियमावली पारित भएका कारण पुरानो पत्रका आधारमा कोइरीलाई निलम्बन गर्न नमिल्ने भन्दै शपथ गराए। यो घटनापछि निर्वाचन आयोगले कानुन बाजेको स्थितिलाई हल गर्न निर्वाचन सम्बन्धी कानुनलाई संशोधित र एकीकरण गर्न बनेको विधेयक अगाडि बढायो। मुद्दा विचाराधीन रहेकै अवस्थामा पनि उम्मेद्वार बन्न नपाउनेदेखि कोइरीकै जस्तो स्थितिमा स्वतः उम्मेद्वार बन्न अयोग्य हुने जस्ता प्रावधान त्यसमा थिए। यद्यपि सो विधेयक संसदमै अल्झिरहेको छ र अहिले प्रतिनिधि सभा नै बहाल नभएको अवस्थामा त्यो विधेयक पेन्डिङमा रहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।